नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लो र सेल्फी किङको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अभिनेता Bipin Karki starrer film Selfie King यही माघ 24 गते अर्थात् भोलिबाट प्रदर्शनमा आउँदैछ। फिल्ममा एक चर्चित हास्य कलाकारको 3 दिनको कथा भनिएको छ। विपिन कार्की एक कार्यक्रममा प्रस्तुति दिन सोलुखुम्बु पुगेर राजधानी फर्किँदासम्मको कथा फिल्ममा बुनिएको छ। विशाल सापकोटाको निर्देशन रहेको फिल्मको कथा पनि उनी आफैले लेखेका हुन्। एउटा कमेडियन हँसाउने स्टेज चढ्दा उसको बाहिरी जिम्मेवारीसँगै मनभित्रको पीडालाई निर्देशक विशाल सापकोटाले फिल्ममा उतार्ने प्रयास गरेका छन्। एउटा कलाकारले आफ्नो व्यक्तिगत जीवनमा भोग्नु परेको समस्या र उसको बाध्यतामा आधारित रहेर निर्माण भएको फिल्मका प्रमुख कलाकार हुन् विपिन कार्की। अभिनेता विपिन कार्कीले कमेडीको कथामा फिल्म गरेपछि यो पेसा कति गाह्रो छ भन्ने महसुस गरेको बताए। उनले भनेका छन्, फिल्म नै एक कमेडियनको 3 दिनको कथामा छ, त्यसैले पनि यसको कुनै न कुनै भागले कमेडियनलाई रिलेट गर्छ नै। तर हामीले फिल्ममा कमेडी देखाएका होइनौँ, केवल एउटा कमेडियन के कस्तो अवस्थाबाट गुज्रिनुपर्छ भनेर देखाएका छौँ। फिल्ममा दिनेश राउत र सुभाष थापाको लगानी रहेको छ। विपिनसँगै फिल्ममा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश बसुराल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ भने अभिनेत्री केके अधिकारीले जाली रुमाल बोलको गीतमा नृत्य गरेकी छन्। यसमा सुशान्त प्रजापतिको छायाङ्कन र जीवन थापाको सम्पादन रहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेल्फी किङले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 35वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबिम मलमा 4 सोच, बुटोलको बुटोल हलमा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच, नारायणगढको जालमा हलमा 3 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच र नेपालगञ्जको बागेश्वरीमा 1 सो गरी नेपाली कथानक चलचित्र सेल्फी किङले क्युएफएक्स चेनमा भोलि 35वटा सोच पाएको छ। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र सेल्फी किङले 5 सोच पाएको छ। एफ क्युबमा चलचित्रले 4 सोच पाएको छ। क्यु सिनेमाजमा चलचित्र सेल्फी किङले 3 सोच, सिडिसी सिनेमाजमा 1 सो पाएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङसँगै विराज भट्ट स्टारर फिल्म साङ्लो पनि भोलि नै प्रदर्शनमा आउँदैछ। नेपाली कथानक चलचित्र सेल्फी किङले बाहिरको सिङ्गल थिएटर्समा पनि भोलि राम्रै सो हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि ओपनिङ डेमा लगभग 50 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। नायक विराज भट्ट एक्सन स्टारको रूपमा चिनिन्छन्। उनले प्राय एक्सन चलचित्रहरूमा निकै काम गरेका छन्। उनको एक्सनलाई दर्शकले रुचाएका पनि छन्। अहिले विराज आफैले निर्माण तथा निर्देशन गरेर चलचित्र साङ्लो तयार गरेका छन्। यस चलचित्रको मुख्य भूमिकामा विराज आफै फिचर भएका छन्। केही वर्ष नेपाली चलचित्रबाट बसाइ सारेर भोजपुरी चलचित्रमा पुगेर विराज पुनः साङ्लोबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन्। चलचित्रको गीत र ट्रेलर सार्वजनिक भइसकेको छ, जसलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेका छन्। ट्रेलरमा विराजको एक्सन दृश्यहरूलाई विशेष जोड दिइएको छ, जुन कुरालाई दर्शकले निकै रुचाएका छन्। धेरै दर्शकले बाघ पुनः जङ्गल फर्किएको प्रतिक्रिया दिइरहेका छन्। अभिनेता, निर्माता तथा निर्देशक विराज यस चलचित्रबाट दर्शकको अपेक्षा पूरा हुने बताउँछन्। उनले भनेका छन्, दर्शकले मबाट जुन कुराको अपेक्षा गरेर कुरिरहनु भएको छ त्यो पूरा हुनेछ। हामीले दर्शककै सन्तुष्टिका लागि धेरै मेहनत गरेका छौँ। साङ्लो एक्सन प्रधान मात्र नभएको विराज बताउँछन्। उनले भने, एक्सन चलचित्र भनेर एक्सन मात्र छैन, चलचित्रमा हँसाउने रुवाउने कुराहरू पनि छन्। समग्रमा यो चलचित्रको विषयवस्तु नै राम्रो पाउनु हुनेछ। विराजका अनुसार चलचित्रमा ग्रामीण भेगको समस्याहरूलाई पनि देखाइएको छ। हाम्रा देशका ग्रामीण भेगहरू कति सुन्दर छन्, तर त्यहाँ स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुराको समस्या छ, त्यसलाई पनि हामीले चलचित्रमा देखाएका छौँ।
चलचित्रको कथा नै गाउँबाट सुरु हुन्छ, उनले भने। नेपाली कथानक चलचित्र साङ्लो भोलिबाट रिलिज हुँदैछ। यस चलचित्रबाट मिस नेपाल निकिता चण्डकले पनि चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। निकिता र विराज यस चलचित्रमा जोडी बनेका छन्। अब कुरा गरौँ चलचित्र साङ्लोको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले भोलि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11वटा मात्र सोच पाएको छ। नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो, काठमाडौँको लाबिम मलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले भोलि क्युएफएक्स चेनमा 11वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, यफ क्युबमा 1 सोच, क्यू सिनेमाजमा 1 सोच र यता सिटिसी सिनेमाजमा 1 सो पाएको छ। नेपाली कथानक चलचित्र साङ्लोलाई नेपाली कथानक चलचित्र सेल्फी किङ र बलिउड चलचित्र मलङको ठुलै प्रभाव परेको देखिन्छ। नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि 35 सोच पाएको छ भने बलिउड चलचित्रले 36 सोच पाएको छ र चलचित्र साङ्लोलाई क्युएफएक्स चेनले 11 सोच दिएको छ। यस्तै अरू मल्टिप्लेक्समा पनि चलचित्र साङ्लोको सोच नेपाली कथानक चलचित्र सेल्फी किङको भन्दा कम देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोले बाहिरको सिङ्गल थिएटर्समा पनि ठिकै सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र साङ्लोले भोलि ठिकठाक मात्र बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोले भोलि लगभग 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेल्फी किङले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 35वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबिम मलमा 4 सोच, बुटोलको बुटोल हलमा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच, नारायणगढको जालमा हलमा 3 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच र नेपालगञ्जको बागेश्वरीमा 1 सो गरी नेपाली कथानक चलचित्र सेल्फी किङले क्युएफएक्स चेनमा भोलि 35वटा सोच पाएको छ। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र सेल्फी किङले 5 सोच पाएको छ। यफ क्युबमा चलचित्रले 4 सोच पाएको छ। क्यू सिनेमाजमा चलचित्र सेल्फी किङले 3 सोच, सिडिसी सिनेमाजमा 1 सो पाएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङसँगै विराज भट्ट स्टारर फिल्म साङ्लो पनि भोलि नै प्रदर्शनमा आउँदैछ। नेपाली कथानक चलचित्र सेल्फी किङले बाहिरको सिङ्गल थिएटर्समा पनि भोलि राम्रै सो हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि ओपनिङ डेमा लगभग 50 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र साङ्लोको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले भोलि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11वटा मात्र सोच पाएको छ। नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो, काठमाडौँको लाबिम मलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले भोलि क्युएफएक्स चेनमा 11वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, यफ क्युबमा 1 सोच, क्यू सिनेमाजमा 1 सोच र यता सिटिसी सिनेमाजमा 1 सो पाएको छ। नेपाली कथानक चलचित्र साङ्लोलाई नेपाली कथानक चलचित्र सेल्फी किङ र बलिउड चलचित्र मलङको ठुलै प्रभाव परेको देखिन्छ। नेपाली कथानक चलचित्र सेल्फी किङले भोलि 35 सोच पाएको छ भने बलिउड चलचित्रले 36 सोच पाएको छ र चलचित्र साङ्लोलाई क्युएफएक्स चेनले 11 सोच दिएको छ। यस्तै अरू मल्टिप्लेक्समा पनि चलचित्र साङ्लोको सोच नेपाली कथानक चलचित्र सेल्फी किङको भन्दा कम देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोले बाहिरको सिङ्गल थिएटर्समा पनि ठिकै सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र साङ्लोले भोलि ठिकठाक मात्र बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोले भोलि लगभग 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
तपाईहरुलाई के लाग्छ, नेपाली कथानक चलचित्र साङ्ग्रो र सेल्फी किङमा कसले धेरै बक्स अफिस कलेक्सन गर्छ होला त? र भोलि तपाईहरु कुन फिल्म हेर्न हल जाँदै हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।